नमस्कार साथीहरू, आज म हजुरहरूलाई बेथेको साग खानुका धेरै फाइदाहरू बताउँछु र यसको खेतीबाट हामीले कसरी धेरैभन्दा धेरै आम्दानी गर्न सक्छौँ यो विषयमा पनि म तपाईहरूलाई आज जानकारी दिन्छु। सर्वप्रथम हजुरहरूलाई बेथे दुई प्रकारको हुन्छ, एउटा रातो पात भएको र अर्को हरियो पात भएको बेथे हुन्छ। र यो बेथे हाम्रो चाहिँ नि एउटा चाहिँ हाम्रो चैत, वैशाख, जेठ, असार, साउन, भदौ यी महिनाहरूमा लगातार हामीले यसको उत्पादन लिन सकिन्छ। अर्को हामीले फेरि चैत भनेपछि असोज मङ्सिरतिर पनि यसको हामीले उत्पादन लिन सकिन्छ र हामीले यसलाई व्यावसायिक रूपमा गर्दाखेरि हामीले यसलाई माघबाटै अलिकति गर्मी चढिसकेपछि यसलाई सिँचाइको व्यवस्था राम्रो गऱ्यौँ भने माघबाट नै हामीले यसको लगातार उत्पादन मङ्सिरसम्म लिन सकिन्छ। पुस र एकदम पुस मङ्सिरको एकदम त्यो अत्यन्तै जाडो हुन्छ, त्यो समयमा चाहिँ अलिकति गाह्रो हुन्छ र त्यति बेला पनि हामीले यदि ग्रिन हाउस प्रयोग गरेर खेती गरेका छौँ भने यसलाई हामीले उत्पादन गर्न सकिन्छ। यो लगाउन केही गाह्रो पनि छैन। हामी नेपालीहरूलाई यता बेथेका साग, रायोका साग, यी विभिन्न किसिमका सागसब्जीहरू लगाउन हामीलाई गाह्रो छैन, किनभने हामीले यी कुराहरू जन्मजात नै गर्दै आइरहेका छौँ र त्यस कारणले कसरी रोप्ने, के रोप्ने भन्ने हुन्छ। यसलाई व्यावसायिक रूपमा रोप्दाखेरि हामीले अलिकति ड्याङहरू बनाएर, पानी हाल्ने सिस्टमहरू बनाएर त्यो तरिकाले चाहिँ सफा सुग्घर गरेर गऱ्यौँ भने फेरि यसबाट हामीले अलिक बढी उत्पादन नाफा लिन सकिन्छ। यो लगाउने कुरा चाहिँ खासै त्यति गाह्रो छैन, तर यसबाट हुने फाइदाहरू के के छन्, हामीले यदि बेथेको साग खायौँ भने के के फाइदा हुन्छ, यो कुरा हजुरहरूले जान्न आवश्यक छ। यदि हजुरहरूले बेथेको साग खाँदै हुनुहुन्छ भने त्यसबाट हामीलाई के फाइदा भइरहेको छ धेरैलाई थाहा नहुन पनि सक्छ। यो भिडियो हजुरहरूले अन्तिमसम्म हेर्नुभयो भने तपाईँहरूलाई यो पुरा कुरो थाहा हुनेछ। बेथेमा विशेष गरेर carbohydrate, protein, calcium, vitamin A, minerals, iron यस्ता चिजहरू के हुन्छ प्रचुर मात्रामा पाइन्छ। एउटा विशेष किसिमको सोना धातु भन्ने पनि यसमा पाइन्छ, त्यो अरू अन्य कुनै पनि सागसब्जीहरूमा पाइँदैन। र साथीहरू, यो बेथेको जरा पनि खान मिल्छ, डाँठ पनि खान मिल्छ, पात, फल, फुल सबै कुराहरू यसको पञ्च अङ्ग नै खान प्रयोग गरिन्छ र यसमा प्रोटिन, खनिज, भिटामिन ए, सी प्रचुर मात्रामा पाइन्छ। हामीले बेथेको सागमा यति चिजहरू पाउँछौँ। अब यसमा पाइने तत्त्वहरू हामीलाई थाहा भयो। अब यसबाट हुने फाइदाहरू के के छन्, यसको सेवनले हामीलाई कुन कुन क्षेत्रमा सहयोग गर्छ, कुन कुन क्षेत्रमा फाइदा पुर्याउँछ, त्यो विषयमा पनि हामीले जानकारी लियौँ। र विशेष गरेर पिलो र डन्डीफोरको विषयमा, पिलो र डन्डीफोरमा बेथेको पातहरूको पुल्टिस बनाएर लगाउँदा चाँडै पाकेर फुट्छ र सुजन भएमा त्यो ठाउँमा यसको लेप लगाउँदा पनि सुजन टाढा हुन्छ, भनेको दुखाइ कम हुन्छ। र यसले साथीहरू तौल घटाउनलाई पनि सहयोग गर्छ। प्रोटिन रक्तमा इन्सुलिनको स्तर कम गरेर हर्मोन बढाएर भोकलाई दबाउँछ, यसकारण भोकको महसुस कम हुन्छ। लगभग 15% बेथेमा प्रोटिन हुन्छ, जो तौल घटाउन सहयोग मानिन्छ। र अर्को कुरो हाम्रो रक्तचाप कम गर्छ। यसमा एमरेन्थेनमा रहेको फाइबर र फिटोन्युट्रिएन्ट्स नामक तत्त्वले रक्तचापलाई कम गर्नमा मद्दत गर्छ। जसकारण यो कोलेस्ट्रोल, सुजन र रक्तचापसँग प्रभावित पार्ने ढङ्गहरूमा यसले लड्छ र मुटुलाई स्वस्थ राख्ने काम गर्छ। र साथीहरू, यसले शरीरमा रगत बढाउँछ। औषधिका रूपमा बेथेको जरा, पात, बिउ सबै प्रयोग गरिन्छ। यसका पातहरू, बिउमा प्रोटिन, भिटामिन ए, सी प्रचुर मात्रामा पाइन्छ। एमरेन्थ अर्थात् बेथेको साग एनिमिया रोगसँग लड्ने सबैभन्दा उत्तम उपाय हो। यसको सेवनबाट शरीरमा रगतको कमीलाई हटाउँछ। शरीरमा रगतको कमी दूर गर्नका लागि यसको सेवन सब्जी वा झोलको रूपमा प्रयोग गर्नुपर्छ। र साथीहरू, यसले क्यान्सरबाट पनि हामीलाई रोक्छ। जस्तो प्रकारले यसमा एन्टिअक्सिडेन्ट कोशिकाहरूलाई क्षतिग्रस्त हुनबाट बचाउँछ, जसले क्यान्सर रोक्न हामीलाई मद्दत गर्छ। पाचन कार्यमा पनि यसले धेरै सजिलो गर्छ साथीहरू। जस्तो हाम्रो आन्द्रा र यसमा रहेको फाइबरका कारणले हाम्रो आन्द्रालाई सफा गर्ने काम गर्छ। भन्नाले हाम्रो आन्द्रामा चिप्किएर रहेको मल दिशालाई यसले निकालेर बाहिर धकेल्ने काम गर्छ फाइबरको कारणले, जसले गर्दाखेरि हाम्रो पेट सफा हुन्छ र हाम्रो आन्द्राले खाना पचाउने शक्ति बढ्छ। यसकारण हामीले चाहिँ नि एकदमै बिरामीहरूलाई पनि यो थोरथोरै रूपमा खुवाउने गरिन्छ। यदि पिसाबमा जलन भइरहेको छ भने पनि यसको रसको सेवनले हामीलाई पिसाब गर्न सजिलो हुन्छ। यदि हामीले पिसाब फेर्दा रगत आइरहेको छ भने बेथेको पात पिसेर मिश्रीसँग मिलाएर शरबत बनाएर खायौँ भने पनि यसले ठिक गर्छ। यसमा प्रशस्त मात्रामा भिटामिन, खनिज तत्त्वहरू, शक्तिशाली एन्टिअक्सिडेन्ट जस्ता तत्त्वहरू पाइने हुँदा यसले हाम्रो प्रतिरक्षा प्रणालीलाई पनि बलियो बनाउँछ। यदि महिलाको स्तन सानो छ, यदि आकार बढाउनु छ भने पनि हामीले यसलाई रहरको दालसँग बेथेको साग पकाएर कमसेकम 40-50 दिनसम्म खायौँ जरा नफालिकन भने त्यो राम्रो हुन्छ र स्तनको वृद्धि पनि हुन्छ। बेथेको सेवनले हाम्रो मांसपेशीहरूको निर्माण गर्ने काम गर्दछ, ऊर्जा पनि हामीलाई दिन्छ। यदि धेरै साथीहरूको कपाल सानै उमेरमा फुलिरहेको हुन्छ, त्यसलाई रोक्नको लागि पनि हामीले बेथेको साग खान सक्छौँ र यो कपाल असमयमा सेतो हुनबाट रोक्छ यसले। र बेथेलाई आफ्नो आहारको रूपमा तपाईहरूले निरन्तर समावेश गरेर कपाल फुल्ने समस्याबाट पनि दूर हुन सक्नुहुन्छ। र कसैलाई पेटमा, मृगौलामा, विभिन्न ठाउँमा पत्थरीहरू भएको छ भने पनि बेथेको सागले त्यसलाई क्लियर गर्छ। र यसरी साथीहरू समग्रमा बेथेको सागले पिलो, डन्डीफोर, तौल घटाउन, रक्तचापका कुराहरू, शरीरमा रगत बढाउनको लागि, क्यान्सर रोकथामको लागि, पाचन सहजताको लागि, पिसाबको जलन रोक्नको लागि, पिसाबमा रगत आउने चाहिँ समस्या रोक्नको लागि, आफूलाई बल तागत दिनको लागि, स्तनको आकार ठुलो बनाउन, यस्ता कुराहरू र कपाल फुल्ने र सेतो हुनबाट रोक्ने समस्याको लागि र पत्थरीहरूको निकोको लागि बेथेको सागले हामीलाई फाइदा गर्छ। सागहरू जुनै पनि सागले हामीलाई फाइदा गर्छ, कर्कोलोले होस्, रायोको साग होस्, सबै कुराहरूलाई हामीले मिलाएर खान जान्नुपर्छ र सबभन्दा चाहिँ राम्रो बेथेको साग चाहिँ मानिन्छ खानको लागि। अरू सागहरू पनि हुन्छन्, जलुवाहरू हुन्छन्, विभिन्न किसिमका सागहरू हुन्छन्। जे होस् हामीले यसलाई व्यावसायिक रूपमा पनि गर्न सकिन्छ साथीहरू र यसलाई हामीले स्वास्थ्यको हिसाबले सागहरू चाहिँ धेरै नै राम्रो हो। हाम्रो पाचन प्रणालीको लागि पनि अत्यन्तै राम्रो हो। यदि हामीले मासुहरू तपाईँहरूले धेरै खानुभएको छ भने कृपया तपाईँले बिहान अथवा बेलुका एकपटक अथवा 2 दिनमा एकपटक केही न केही सागहरू, रायोको साग होस् अथवा बेथेको साग होस्, केही न केही तपाईँहरूले अनिवार्य रूपमा खानुपर्छ। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। एग्रो चिटन युट्युब च्यानललाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला र तपाईँहरूले लाइक गर्नुहोला भिडियोलाई र भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै आफ्ना साथीहरूलाई जानकारी पनि दिनुहोला। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्नुभयो, हजुरहरूलाई।